छु। विदेशी आउँदैछन् बेल्जियमदेखि, झन्डै एक महिनाको बसाइपछि। अनि फेरि
ल, अब चाहिँ मेरो
फर्किने दिन आयो।
फर्किने दिन आयो।
अब फेरि छिट्टै भेटौँला।
छिटै भेटौँला होइन हामी। Oh my God.
हिजो अस्तिदेखि लगातार 2 दिन भयो पानी परिरहेको छ। आज मौसम यस्तो ढुम्म छ हेर्नुहोस् होइन। छाता त हाल्यो तैपनि अब पोर्तो त्यसरी घुम्न पाइएन भने अलिक नमजा हुनसक्छ। हेरौँ पोर्तोको अवस्था के छ। पोर्तोको लोकेसनमा चाहिँ वेदर हेर्दा चाहिँ घाम लागेको देखाएको थियो, तर अब हेरौँ के हुन्छ। होप आशा गरौँ दिन राम्रो हुनेछ। अनि पोर्तोमा अब दिउँसोभन्दा पनि साँझतिर एकदम त्यहाँको माहौल चाहिँ एकदम बवाल हुन्छ हेर्नलाई चाहिँ। सकेसम्म म त्यो साँझको माहौललाई चाहिँ क्यामेराले कैद गर्ने चेष्टा गर्दैछु।
ल बाई गरिदेऊ सानो मम्मी, चुप गरिदेऊ।
हेरौँ कतिसम्म चाहिँ सफल हुन्छु या विफल, त्यो चाहिँ अब समय।
जान्छौ तिमी नि? हो रे भाइ, ल बाई गरिदेऊ, hi fi गरिदेऊ।
Bye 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 bye.
ल
ल पनि ल बाई। Czyli dobrze, tak?
ल
Okay.
ल राम्रोसँग have a safe flight.
Sorry, bye bye.
Bye गरिदेऊ छिटो।
अब म तपाईँहरूलाई सिधै पोर्तोमा भेट्छु है। अनि एउटा कुरा, मैले चाहिँ ह्यान्डी रेकर्डर किन्न गइरहेको छु, त्यो चाहिँ भोइस ओभर गर्नको लागि, प्लस पछि मेरो अरू प्रोजेक्टहरू केही आइपऱ्यो भने पनि काम हुन्छ भनेर चाहिँ अलिअलि खर्च गरेर राम्रै सामान किनौँ भनेर चाहिँ मैले जुम H8 किन्न गइरहेको छु। त्यो चाहिँ पोर्तोमा रहेछ। अनलाइन मगाउन मलाई फेरि अलिकति डर लाग्छ, त्यही भएर म चाहिँ वहीँ पसलमै गएर लिएर आउने सोच गरेको छु। अराउन्ड 350 देखाएको छ, हेरौँ कस्तो हुन्छ। ल thank you guys. ल पोर्तोमा है त। म पोर्तो आइसकेको छु। भर्खरै झरेर अब म यता मेट्रोमा चढेर एयरपोर्टको लागि निस्किन्छु। एयरपोर्टमा जानुभन्दा पहिला चाहिँ अर्को लोकेसनमा जानु छ, त्यहाँ चाहिँ जुम H8 किन्न जानु छ। हेरौँ आज चाहिँ पैसाको खोला बग्दैछ, खोला। यो चाहिँ यहाँको स्टेसन हो, हामी यहाँ छौँ कम्पनी। यहाँदेखि म चाहिँ यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै गएर यो कारोलिनामा जाने, अनि त्यसपछि फेरि यता माथि गयो भने चाहिँ एयरपोर्ट छ। म चाहिँ अहिले यो कारोलिना मेखेलिया छ कि के भन्ने ठाउँमा जाँदैछु। अनि यहाँ चाहिँ अर्को छ, यहाँ जोन अनुसार छ क्या। जस्तै म एयरपोर्ट नि जाने हो नि त, एयरपोर्ट जानलाई चाहिँ J4 चाहियो क्या, J4 काट्नु पऱ्यो होइन। अनि यो कुन ठाउँको नाम हो त्यही अनुसारले अनि काट्ने। म अहिले जानुपर्ने चाहिँ कस्तो काजादे छ नि, यो काजादे म्युजिकमा चाहिँ J2को काट्नु पऱ्यो, J2को। मसँग तर J4को पनि छ, J4को टिकट काट्न सक्छु। म त्यो म्युजिक टिम जाने टिम आएको छु अब होइन। यसरी ट्रेन लाग्छ, मेट्रो लाग्छ यहाँ, मेट्रो सरर जान्छ। सर र र र र र र र। यहाँ चाहिँ अन्डरग्राउन्ड छैन मेट्रोहरू, त्यही भएर चाहिँ बाहिर लाग्छ। ल म यो चाहिँ म्युजिक पसलमा आइसकेको छु, भित्र गएर हेर्छु। अहिले चाहिँ बन्द छ, 2 बजे खुल्छ। म पसलमा आइसकेको छु, सही ठुलो रहेछ यो पसल। यसले देखाउँदैछ जुम 8। मेरो यहाँ हात परिसकेको छ जुम एच ह्यान्ड रेकर्डर। योदेखि चाहिँ बबाल हुन्छ, योदेखि चाहिँ म्युजिक बनाउनु मिल्छ। मैले यहाँ किनिसकेको छु अब SM। यो चाहिँ के भयो, वायर XLR, त्यो यो भालेपोठी भन्छ यसलाई। अनि SM, अनि यो चाहिँ जुम 8। अब गाइज के अरे अब पोडकास्ट चलाउनु लाग्छ मैले।
ओहो, पोडकास्ट हान्नुपर्छ है, पोडकास्ट। लगानी धेरै भएछ, उच्च कि उठ्दैन। ल गाइस, यहाँ आएर मैले चाहिँ 430 युरोको सामान किनेँ, झन्डै नेपाली 50-60 हजारको होइन। अब लबिन आउने बेला भयो, एयरपोर्ट जान्छु। यसले कति हजारको काम गर्छ थाहा छैन मलाई, तर मैले चाहिँ यो भविष्यलाई पनि होस् भनेर चाहिँ किने हो। भने चाहिँ नेपाल गएको बेलामा चाहिँ मलाई गाउँको रैथाने जस गाउँको यानी माया गीतहरू, हाम्रो भजनदेखि लिएर हरेक कुराहरू जति पनि छ त्यो कुराहरू चाहिँ कट गर्नको लागि भनेर किनेको मैले। अब म एयरपोर्टतिर लाग्छु, खाली खाली छ एयरपोर्ट जाने, बिन्दास तरिकाले जाने। अब अगाडि मान्छे छ। म एयरपोर्ट आइसकेको छु। अब लबिनाको नि प्लेन ल्यान्ड भइसक्यो अरे, अनि बाहिर आउँछन् होला, ठ्याक्क भेट हुने अनि गइहाल्ने हो। फेरि आज घुम्न भ्याइन्न। त्यही मैले चाहिँ लबिना आउँछ र भनेर यस्तो रेकर्ड गरेर लबिना भने अब बाहिर गइसकेको छन्। अनि कहाँ ट्याक्सीतिर गएको त नि, अनि फेरि भित्रै आऊ, भित्रै आऊ।
आउने भित्र?
फाइनल्ली भेट भइसकेको छ हामी बिच।
मैले तपाईँलाई लिन आएको कि तपाईँले मलाई लिन आएको?
ल फाइनल्ली भेट भयो। म उहाँ भने भिडियो खिचिराख्ने, ऊ मान्छे भने यहाँ आइसकेको आइसक्यो। ल अब छिटो छिटो गरेर जाने, अहिले फेरि बस छुट्छ कि जाऊ कि कहिले जाने?
मलाई एकदम हाँस लाग्यो तपाईँ देखेर।
किन बस यहीँ। ल अब हामी
किन यता आएको त?
यो साउ बेन्टो भन्ने ठाउँमा आइसकेको छु।
ओके, सो हामी चाहिँ पोर्तो आइपुगेको छौँ। पोर्तोको टुकटुक देख्न सक्नुहुन्छ यहाँ। कहाँबाट आउने? पेटमा मुसा दौडिसक्यो। खाना खाने ठाउँ कुरेको के अरे खोजेको होइन र यत्रो बेरसम्म। Pinky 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 house Pinky. तर म आज ब्ल्याक गर्छु।
आमामा मान्छेको भिड त लास्टै है, टुरिस्टकै है।
ओहो, what is this? कता कता हो यो त? दरबार हाई स्कुल जस्तो देखियो, दरबार हाई स्कुल जस्तो देखियो। कोरियन खाना लैजान्छु भनेर मलाई बस पार्क नलैकन एक्कासी यता लिएर आएको छ। ओके, सो यहाँ चाहिँ पुरै एरिया कस्तो रहेछ होइन, सब यो लेखेको रहेछ क्या, दामी रहेछ। तर यहाँ सब यस्तो यस्तो पुरै माथि माथि भित्र भित्रमा नि लेखेको छ होइन। यस्तो यस्तो। टाढा के बाटो लिएर आएको जस्तो मलाई। 8 मिनट भएछ हिँडेको नि। साँच्चै लिएको हो? कहिले बुक गरेको? लिएको हो?
ए यस्तो रहेछ नि त।
यहाँ काले म भने साँच्चैको हो?
कैसा लगा?
अलिअलि त शङ्का भएको थियो। यस्तो नि हुँदो रहेछ जिन्दगीमा। कैसा लगा मेरा मजाक? अलिकति लाइट अन छ त।
सानो रहेछ है।
अनि त्यो दुईजनालाई नि कत्रो हुन्छ त।
यो साउ बेन्टो रेल स्टेसनमा जाँदैछौँ हामी होइन। 20,000वटा टाइलबाट चाहिँ पोर्चुगलको इतिहास चाहिँ त्यहाँ दर्शाएको छ अरे त्यो टाइलका चित्रहरूद्वारा। ल तपाईँहरूलाई स्वागत। के अरे यही हो चाहिँ पोर्तोको चाहिँ साउ बेन्टो भन्ने चाहिँ, योमा चाहिँ सबै टाइलै टाइल छ। हेर्नुहोस्, यतापट्टि टाइलै टाइल, यता पनि टाइल, यता पनि पुरै टाइलै टाइल छ। झन्डै 20,000 टाइलहरूले चाहिँ निर्माण गरेको पोर्चुगलको ऐतिहासिक घटनाहरूलाई चाहिँ चित्रण गरेको है।
पोर्तो सहर जुन पोर्चुगलको दोस्रो ठुलो सहर हो, त्यहाँ एकदमै प्रसिद्ध र ऐतिहासिक एउटा रेल स्टेशन छ, साउ बेन्तो स्टेशन। यो स्टेशन केवल रेल चढ्ने ठाउँ मात्र नभई यो पोर्चुगलहरूको इतिहास, सांस्कृतिक र कला झल्काउने एक अनुपम सम्पदा हो। आज जहाँ साउ बेन्तो स्टेशन छ त्यहाँ पहिले एक पुरानो मठ गुम्बा थियो जसको नाम थियो साउ बेन्टो दे आभे मारिया। यो मठ सन् 1518मा बनेको थियो र यहाँ नुनहरू बस्ने गर्दथे। तर सन् 1834मा पोर्चुगल सरकारले सबै धार्मिक सङ्घ संस्थाहरू बन्द गर्यो। त्यसपछि त्यो मठ पनि खाली रह्यो र सन् 1892मा अन्तिम नुनको मृत्यु भएपछि मठ भत्काइयो। त्यो ठाउँमा रेल स्टेशन बनाउने योजना बनाइयो र सन् 1893मा नजिकैको काम्पानिया स्टेशनदेखि यहाँसम्म रेल ल्याउन सुरुङ बनाइयो र सन् 1896मा पहिलो रेल आयो। तर स्टेशन भवन चाहिँ सन् 1916मा मात्र निर्माण सकियो। यो स्टेशनको डिजाइन जोस मार्केस दा सिल्भा भन्ने प्रसिद्ध पोर्चुगिज आर्किटेक्चरले गरेका थिए। साउ बेन्तो स्टेशनको सबैभन्दा आकर्षण भाग भनेको भित्ताभरि फैलिएको 20,000 निलो सेतो सिरेमिक टाइल, जसलाई आजुलेजो टाइल भनिन्छ। यी सबै टाइल जर्ज कोलासो नामका कलाकारले बनाएका हुन्। यी टाइलहरूमा पोर्चुगलको ऐतिहासिक घटना, युद्ध, राजकीय विवाह र ग्रामीण जनजीवनका दृश्यहरू देखिन्छ। उदाहरणका लागि सन् 1415मा हेनरी the नेभिगेटरले सेउता जितेको दृश्य र सन् 1387मा राजा जोआओ प्रथम र रानी फिलिपा लङ्कास्टर पोर्तो आएका दृश्य, गाउँमा हलो जोत्नेदेखि मेलामा नाचगान गर्दै गरेको ग्रामीण जनजीवन र यी चित्रहरू हेर्दा लाग्छ स्टेशन आफै एउटा इतिहास बोल्ने सङ्ग्रहालय हो। साउ बेन्टो स्टेशन आज पनि प्रयोगमा रहेको जीवित सम्पदा हो। यहाँ हरेक दिन सयौँ मानिस रेल चढ्न आउँछन्। सन् 1965मा स्टेशनमा विद्युत रेल ल्याइयो र सन् 2010देखि 2011मा भित्ताका टाइलहरू मर्मत गरियो, जसले पुरानो कलालाई संरक्षण गर्यो। र सन् 2024मा यहाँ टाइम आउट मार्केट नामक नयाँ आधुनिक बजार पनि सुरु भयो, जहाँ पर्यटकले खाना, कफी र स्थानीय उत्पादनहरू किन्न सक्छन्। साउ बेन्तो स्टेशनलाई दुनियाँकै सबैभन्दा सुन्दर रेल स्टेशनहरूमा मानिन्छ। यसको ऐतिहासिक महत्त्व, सुन्दर चित्रहरू र पुरानो भवनले यहाँ आउने सबैलाई प्रभावित बनाउँछ। यदि तपाईँ कहिले पोर्तो सहर जानुहुन्छ भने साउ बेन्तो स्टेशन अवश्य हेर्नुहोस्। यो केवल रेल चढ्ने होइन, इतिहास र कलाको यात्रा पनि हो। एन प्रोडक्सन साउ बेन्तो, जहाँ यात्रा रेलबाट होइन कलाबाट सुरु हुन्छ।